उहाँहरूको अर्को तर्क थियो। त्यसैगरी छवि जोशीले भाडामा दिएको शङ्खमूल, काठमाडौँको शङ्खमूल स्थित घरमा सहकारीको सफ्टवेयर बरामद भएपछि पोखरा महानगरपालिकाले गरेको दोस्रो वित्तीय विश्लेषणमा पहिलाको भन्दा बढी कारोबार विवरण नरहे पनि सफ्टवेयर प्राप्त भएपछि सहकारी ठगीको सबैभन्दा ठुलो सञ्जाल फेला परेको भनेर जुन हौवा पिटाइयो त्यो अनुसार प्रचार गरियो, त्यो पनि एउटा बदनियत थियो। किनकि पहिलो र दोस्रो वित्तीय विश्लेषणको प्रतिवेदनमा आर्थिक कारोबारको विवरण एउटै छ, दोस्रोमा पहिलो भन्दा बढी विवरण पाउन नसकिएको मात्रै उल्लेख गरिएको छ। त्यसैले यो हौवा थियो, बदनियत थियो, बदनियतपूर्ण कार्य प्रतिवादीका तर्फबाट बदनियतपूर्ण कार्य गरेको भनेर अदालतमा जिकिर गरिएको थियो। त्यसैगरी म अर्को शीर्षकमा आउँछु, रवि लामिछाने र सहकारी कानुन। सहकारी कानुन रवि लामिछानेको हकमा आकर्षित हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले लामो बहस अदालतमा गर्नुभएको छ। रवि लामिछाने सूर्यदर्शन सहकारीमा सम्बद्ध रहेको कुनै तथ्य प्रमाण नरहेकाले उनी विरुद्ध सहकारी ऐन 2074 आकर्षित हुँदैन। सहकारी ऐन चाहिँ इन हाउस कानुन हो जुन सहकारीका सञ्चालक, व्यवस्थापक, कर्मचारी, लेखा र ऋण समितिका सदस्य, सेयरधनी लगायतलाई मात्रै आकर्षित हुन्छ। तर त्यो रवि लामिछाने सहकारीको केही पनि नरहेको, सूर्यदर्शन सहकारीको केही पनि नरहेको, न सेयरधनी, न सञ्चालक, न व्यवस्थापक, न कर्मचारी, न ऋणी, केही पनि नरहेको अवस्थामा पनि रवि लामिछानेलाई आकर्षितै नहुने कानुनको दफा प्रयोग गरेर मुद्दा लगाइयो। त्यसैगरी कानुनले सहकारी ठगी चिन्दैन, चिन्ने सहकारी कसुर मात्रै हो। रविले ठगी गरेको भए अपराध संहिताको दफा 249 अनुसारको अभियोग लगाउनु पर्थ्यो, तर किन सहकारी ऐनको दफा 122 को त लगाइयो? किनकि ठगी गरेको, रवि लामिछानेले ठगी गरेको भए नियमित कानुन भनेको फौजदारी कानुन नै आकर्षित हुनुपर्थ्यो, तर सहकारी कानुन ल्याएर त भन्ने बुँदा लगाइयो जुन रवि लामिछानेको हकमा आकर्षितै हुन सक्दैन। त्यसैगरी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज 337 मा जीबी राईको उत्थानबारे लेखिएको र त्यसले देशका विभिन्न सहरमा सहकारी स्थापना गरी तिनको नियन्त्रण आफूले लिएको भनिएकाले सूर्यदर्शनको सम्पूर्ण नियन्त्रण पनि जीबी राईकैमा रहेको पुष्टि हुन्छ। अरूको नाममा ऋण निकाल्नु उनको नियमित कर्म थियो भन्ने तथ्य संसदीय छानबिन समितिले नै पुष्टि गरिसकेको हकमा अन्यलाई भनेको रवि लामिछाने लगायतलाई दोषी ठहर्याउन खोज्नु बदनियत हो, यो सहकारी कानुन प्रतिकूल हो भनेर जिकिर गरिएको थियो। त्यसै गरी सूर्यदर्शनबाट पुलेसो खाताबाट ऋण निकालिएको भनिएकोमा रवि लामिछानेले है ऋण निकालिएको भनिएको त्यसमा गरिएको हस्ताक्षर रविको नरहेको विधि विज्ञान प्रयोगशालाबाटै, प्रहरीको विधि विज्ञान प्रयोगशालाबाटै प्रमाणित हुनुले ऋण कृत्य गरेर निकालिएको पुष्टि हुन्छ र अभियोग पत्रमै लेखिएको छ कि खाता सिर्जना गरिएको, खाता खोलिएको होइन, सिर्जना गरिएको। यसले स्पष्ट हुन्छ रवि लामिछानेका नाममा किर्ते खाता सञ्चालन भनेको सिर्जना गरिएको थियो र त्यो किर्ते सञ्चालन गरिएको अथवा सिर्जित गरिएको किर्ते खाता मार्फत रवि लामिछानेको नाममा गलत मनसायका साथ ऋण निकालिएको थियो भन्ने पुष्टि उनको भनेको रवि लामिछानेको हस्ताक्षर चाहिँ नहुनुले, उनले गरेको हस्ताक्षर पुष्टि नहुनुले पनि यो चाहिँ उनी भनेको रवि लामिछानेसँग सहकारी कानुन आकर्षित हुँदैन भन्ने उहाँहरूको तर्क थियो। त्यसै गरी पोखरा महानगरपालिकाले गरेको वित्तीय विश्लेषण अनुसार करिब 2 अर्ब रुपैयाँ चाहिँ ऋण लगानी भएको र 641 जनालाई ऋण प्रदान गरिएको उल्लेख छ। रविलाई यदि ऋणीका रूपमा मुद्दा लगाइएको हो भने, रविलाई यदि ऋणीका रूपमा 1 करोड ऋण लिएका रूपमा सहकारीको मुद्दा लगाइएको हो भने अरू 641 जना ऋणीलाई चाहिँ किन यो मुद्दा लगाइएन भन्ने उहाँहरूको प्रश्न थियो। अब अर्को विषयमा म आउँछु, गोर्खा मिडिया र रवि लामिछाने। रवि लामिछाने र गोर्खा मिडिया बीच भएको सम्झौतामा रविको जिम्मेवारी न्युज रुम एन्ड प्रोडक्सन मात्र हुने, जनशक्ति व्यवस्थापन पनि तिनकै मात्र गर्ने, 6-8 महिनाभित्र टिभी सञ्चालनमा ल्याइसक्ने र सेयरको व्यवस्थापन भने पुँजी बढाउँदा समेत जीवीले गर्ने स्पष्ट उल्लेख छ। त्यसैले आर्थिक कारोबार रविको जिम्मेवारीभित्र थिएन भन्ने रवि र गोर्खा मिडिया बीच भएको सम्झौताले पनि स्पष्ट पार्छ भन्ने दलिल रवि लामिछानेका वकिलहरूको थियो। त्यसैगरी कुनै पनि कम्पनीमा कुन स्रोतबाट पैसा आयो भन्ने जानकारी लेखा परीक्षकलाई हुन्छ, जसलाई कानुनले सूचक समेत भनेको छ। लेखा परीक्षकले प्रतिवेदनमा सञ्चालक भनेको चेयरम्यान जीवी राईको सर्ट टर्म लोन उल्लेख गरेकाले सूचकले जानकारी हुँदा हुँदै पनि मौन बसेको, उनलाई प्रतिवादी किन नबनाइएको भन्ने तर्क कि कुन स्रोतबाट पैसा आयो भन्ने जानकारी त्यो कम्पनीका चार्टर एकाउन्टेन्ट अथवा लेखा परीक्षकलाई थियो, तर उनले त्यो जानकारी हुँदाहुँदै पनि मौन बसे, उनलाई चाहिँ प्रतिवादी बनाउनु पर्थ्यो तर उनलाई चाहिँ प्रतिवादी बनाइएन भन्ने तर्क उहाँहरूको थियो कि जानकारी चाहिँ कसलाई, रवि लामिछानेलाई हुनुपर्ने कानुनी बाध्यता छैन, त्यो आधार छैन। जानकारी हुनुपर्ने चाहिँ सिए हुन्, लेखा परीक्षक हुन्, तर लेखा परीक्षकलाई जानकारी हुँदाहुँदै पनि उनी किन मौन बसे भन्ने एउटा प्रश्न थियो। त्यसैगरी रविले कम्पनी ऐनको दफा 99 अनुसार कम्पनीकै हितमा काम गरेकाले उनले काटेको चेकलाई गैर कानुनी भन्न मिल्दैन। कम्पनी ऐनको दफा 99 अनुसारको काम गरेकाले रवि र गोर्खा मिडियाबीच भएको करार सम्झौता रविका लागि बाध्यात्मक कानुनी प्रबन्ध थियो। त्यसैले उनले कम्पनी ऐनको दफा 99 अनुसार जे जे जिम्मेवारी निर्वाह गरे त्यो कानुन अनुसार हो। कम्पनी दफा 99 अनुसार उनले जिम्मेवारी निर्वाह नगरेको भए कम्पनीले उनी विरुद्ध मुद्दा मामिला गर्न सक्थ्यो, तर त्यो परिस्थिति बनेको छैन भनेको त्यो परिस्थितिमा कम्पनी नगएका कारण कम्पनी ऐनको दफा 99 अनुसार रवि लामिछानेले जे जे काम कम्पनीको हितमा गरे त्यो कानुन अनुसार नै थियो भन्ने उहाँहरूको दलिल छ। विद्यमान कुनै पनि कानुनी प्रबन्ध छैन कि रविले जीबीले गोर्खा मिडियामा ल्याएको पैसाको स्रोत खोज्न सकुन्। त्यस्तो कुनै कानुनी प्रबन्ध छैन जसलाई टेकेर रवि लामिछानेले जीबीले गोर्खा मिडिया नेटवर्कमा कुनै पनि स्रोतबाट ल्याएको पैसाको स्रोत खोज्न सक्ने कानुनी व्यवस्था रविले टेक्न ठाउँने ठाउँ थिएन भन्ने उहाँहरूको दलिल थियो। त्यसैगरी अभियोग पत्रमा राखिएका 21वटा चेक रविले काटेको भनिएका छन्, तीमध्ये 6वटा मात्र उनी कार्यरत रहँदाका हुन्। रविले सूर्यदर्शनमा चेक काटेर ब्याज तिरे भनिएको जुन चेक छ त्यो पनि उनी कार्यरत नहुँदाको रहेको तथ्य प्राप्त भएको तथ्यलाई कानुन व्यवसायीहरूले इजलासमा जोड दिएर प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी गोर्खा मिडियाको आर्थिक कारोबार जीवी ग्रुप अफ कम्पनीजले नियन्त्रणमा राख्ने गरेको, जीवी ग्रुप अफ कम्पनीजकी लेखा हेर्ने जिम्मेवार अधिकारी।